संसदमा रहेका छवटै दलका सचेतकहरूको चयन पछाडि सम्माननीय सभामुखले पहिलो पटक आफ्ना अभिन्न अङ्गको रूपमा सचेतकहरूसँग विशेष बैठक डाक्नु भएको थियो। बैठकमा सभामुखले अहिलेको धरातलीय यथार्थ, संसदले बेहोर्नु परेका समस्याहरू, त्यसलाई कसरी चिर्न सकिन्छ र खास गरेर सचेतकहरूले सभामुखसँगको समन्वयमा हाउसलाई कसरी प्रभावकारी बनाउन सक्छ, कसरी परिणाम दिन सक्छ र नेपाली जनताले चाहना गरे अनुसार यो संसद चाहिँ विशिष्ट अवस्थाबाट कसरी परिणाम दिन सक्छ भन्ने गम्भीरताका साथ चासो प्रकट गर्नुभएको थियो। र सचेतकहरूले पनि आफ्ना आफ्ना दलमा सांसदहरूलाई अनुशिक्षण, प्रशिक्षण र विधि विधान र संसदका गतिविधिहरूलाई कसरी प्रभावकारी बनाउने, सभामुख कार्यालय, सभामुखको सचिवालय र संसदसँग कसरी समन्वय सहकार्य गरेर परिणाम ल्याउने भन्ने कुरामा चाहिँ सबैभन्दा बढी छलफल भयो। पाँचै दलका सचेतकज्यूहरूले आफ्ना आफ्ना दलको तर्फबाट संसदलाई प्रभावकारी बनाउने, संसदको गरिमा, संसदको मर्म र संसदीय परम्परा र प्रणालीलाई अब्बलता बनाउन आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसै गरी सभामुखले सचेतकहरूले राखेका चासोपूर्ण कुरा, केही प्रशासनिक कुराहरू, केही कानुनी कुराहरू, केही चाहिँ अहिले देखिएका प्रारम्भिक चरणमा देखिएका अव्यवस्थाहरूलाई सम्बोधन गर्न उच्च पदस्थ संसदका कर्मचारीहरूले आफ्नो कमिटमेन्ट व्यक्त गर्नुभएको छ। र संसदले चाँडै बिजनेस पाउनलाई होइन, त्यो भन्दा अगाडि गर्नुपर्ने कामहरूमा चाहिँ सचेतकहरू मार्फत आफ्नो दलमा प्रभावकारी अनुशिक्षण, प्रशिक्षण र काम कारबाहीलाई अगाडि बढाएर जिम्मेवारी वहन गर्न अनुरोध र निर्देशन समेत दिनुभएको छ।